अन्त म भोलि बेलुका तपाईँकोमा आउँछु। अन्त
आराम गरिरहनु भएको छ? कस्तो हुनुहुन्छ बिमारी? के हुन्छ?
हेलो,
नयाँ भएर हजुर ट्राई गरिदिनुहोस्, सिक्नु चाहनुहुन्छ है, ट्राई गर्नुहोस्, मलाई मौका दिनुहोस् न ल एकपल्ट ल।
यतापट्टि को छ? हुन्छ भाइ।
म यहाँ पर भुपटमा पनि बस्थेँ त पहिला, म त चिन्छु नि, यहाँ भाइहरू चिन्छु, तपाईँको छोराहरू चिन्छु।
तपाईँ? ए
म यहाँ अहिले गुणकेशरी आन्टी हुनुहुन्छ नि, करुणा म्याडम, उहाँकोमा बस्थेँ नि पहिला।
हजुर हजुर। ए हजुर।
मेरो बाबा यहाँ प्रेसमा गर्नुहुन्थ्यो नि, नैना कुमार एसके राई भन्ने।
ए हजुर, चिन्नुभयो है, बिर्सिहाल्नु है। हुन्छ भाइ, हुन्छ हुन्छ, हामीहरू गर्छौँ ल।
ल म चाहिँ
पर को छ?
पर बस्थेँ नि। अस्ति मैले भने नि, कम्ती भन्दा हात हाम्रो हाल्दैन भनेको कि बुढाको लागि चाहिँ सोध्छु भनेर। लु एकपल्ट पुरानो साथीहरू अब हामी होइन,
त्यो तपाईँको साथीलाई रहेछ दादा।
अब यो चाहिँ बाटो चाहिँ त्यही मिल्दै थियो, तर अब म नेता त होइन, समाजसेवा गर्ने मान्छे हो, भाषण
हामी उता यताबाट फर्क्यौँ न।
हजुर। यस ल सोम, thank you, thank you, ल thank you, thank you.
कुन दोकान नि?
होइन, म उयसबाट दिएको,
तिमी त देवान होइन?
महेन्द्रको पनि जाउँ भनेको अहिले कि ल।
कुन यो समष्टिबाट?
एक नम्बरबाट यसपालि ल एकछिन बस्नु।
लिएर भेटाउन आएको। यहाँ हाम्रो योपालि सदर वानबाट विनोद राईज्यू हुनुहुन्छ सिङतामबाट।
हजुर
मैले नाम त पढेको थिएँ मैले।
हजुर, उहाँ हाम्रो यहाँ हाम्रो खरबा श्रीमान सर हुनुहुन्छ।
ए हजुर हजुर, यसपालि हजुर मलाई एउटा नयाँ काम गर्ने मौका दिनुहोस् है।
अहिले यो मैले अस्ति फेसबुकमा हेरिसकेको छु भाइको नाम, तपाईँको सिङतामको भनेर हेरिसकेको थिएँ।
ए
हाम्रो एरियामा को रहेछ भनेर हेर्दाखेरि भाइको चाहिँ हेरेँ।
ए हजुर, म पहिला यहाँ बसेको नि, तपाईँको यहीँ बस्थेँ नि 86मा।
अवश्य हो।
यहाँ होइन, हाम्रो यहाँ के अरे गुणकेशरी आन्टी हुनुहुँदो रहेछ यहाँको, अरुणा म्याडम, उहाँबाट त्यहाँ बस्थेँ नि म।
त्यो त अवश्य हो।
हजुर हजुर,
अवश्य हो।
यहाँ बसेको नि हामी। मेरो हामी यहाँ बस्थ्यौँ नि त।
होइन, सायद फेस देखेपछि विश्वास अब।
हस्, खुसी लाग्यो।
हुन्छ।
हुन्छ सर, आउँछु बिचमा, म यहाँ एउटा टिमसँग बस्छु कि ल, म माथि पनि भनिदिइहाल्छु।
ल होइन, यो चाहिँ सरकारी हो।
उहाँहरूले गाइड गर्नुहुन्छ तपाईँलाई।
नानी बसौँ न, कहिले हुन्छ यता माथि गएर हामी ल, मैले माथि भुकरमा पनि भनेको छु, एक एउटा टिम मिलाएर।
हस्,
टालिदिँदा हुन्छ यो एरियातिर।
है, मलाई सहयोग गरिदिनुहोस्, तपाईँको ठुलो सहयोग चाहिएको छ एउटा छोरालाई।
टालिदिँदा
म नयाँ हो, भाषण गर्ने मान्छे होइन, हातले काम गर्ने।
हुन्छ एउटा।
ल एकपल्ट मौका दिनुहोस् न ल। भाइ मात्रै जान्छ।
अस्ति आएको थिएँ त म मिटिङ बस्यो भाइहरूसँग ल।
एक नम्बरमै छ है, तर सबै साथी सबै त्यस्तै हो है। काम गर्ने मौका दिनुहोस्।
पर त पर त्यहाँ त कोही छैन है।
ढाकेर गयो, जस्तै गरेर गयो, म भाषण गर्दिनँ, हातले काम गर्नुपर्छ। ल एउटा मौका दिनुहोस् ल। ल तपाईँको के छ कसो छ, हामी तपाईँलाई गर्नु तयार छौँ। ल ल, मलाई आशीर्वाद दिनुहोस् तपाईँको। ल
हुन्छ नि।
ल, यसपालि भाइहरू छ यहाँ, सानो बहिनीहरू छ सबै। ल हस्, धन्यवाद। ल
बढियामा हुन्छ।
पक्षबाट हो, इन्डिपेन्डेन्ट पनि होइन र नयाँ हो छोरा हो।
माथि दोकान भएको दाजुको आमा, माथि दोकान छ नि, आमा हामीसँग
त्यो दोकानमा थियो नि, हामीसँग आएको थियो नि भाइ।
ए हो, ए ल,
सुदर्शनको आमा।
हाम्रै घर हो नि।
ल तपाईँलाई आशीर्वाद दिनुहोस् ल। अरू उतापट्टि
त्यो मेरो हो नि त।
यहाँ उसको भाइको भाइको ल मलाई।
ए हो छ
खदा कसको होस् ल, खदा चलाइदियो। होस् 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 होस्।
ल उहाँको ए ल बहिनी नै होला।
पुग्छ देवेन दा?
पुग्छ पुग्छ। ल यसपालि मलाई सहयोग ल, मौका दिनुहोस्, नेता त होइन।
मेरोमा भएको रहेछ नि त।
नमस्ते। ल यसपालि मलाई एउटा तपाईँको ठुलो सहयोगको खाँचो छ है, सहयोग गरिदिनुहोस्। अब म चाहिँ इन्डिपेन्डेन्ट होइन, सरकारको छोरा हो।
हुन्छ।
काहीँ न काहीँ गरेर त्यहीँ छुँदो रहेछ क्या, नाक चाहिँ त्यहीँ पऱ्यो है। सिधै कुरा हुन्छ। हामी चाहिँ अब यहाँ बहिनीहरू हुनुहुन्छ, तपाईँलाई केही कुरा हुँदैन है, हाम्रो भाइहरू हुनुहुन्छ। के हो सबैको हजुर, केही न केही गर्ने एउटा मौका दिनुहोस्।
ए हुन्छ।
भाषण गरेर होइन, हातमा काम गरेर चाहिँ देखाउनु।
ए हुन्छ।
यो त एसोसिएसन पनि होइन है।
जुनमा आउनु यहाँ। उहाँ पनि बोक्दैछ ल। 10 किलो 8 किलो एउटा टिम बनाउनुहोस् न कि, एउटा ल्याङ्ग्वेजको लागि
आऊ निस्क बाहिर। तिमीहरूले पनि यतै हाल्छ होइन भोट? भोट कार्ड छ, उयो हाल्छ तिमीहरू भोट होइन? कहाँ गयो भाइ? ए
एक नम्बर छ, म तपाईँहरू
उहाँहरूले त्यहाँ बसिदिनु, यहाँ बस्नुभएको। बुद्धहरू छ, बुद्धको उयो छ। जाउँ ल।
छ, त्यसले गर्दा माथिल्लोको बनायो भने तल्लोको घर हुँदैन, तल्लोले मात्रै बनायो भने माथिल्लो घर हुँदैन, अन्त मिलाएर गर्ने भन्नुभयो है। यहाँनिर देखाउनुहोस् न के यो पोस्टहरू कति पुरानो, बहुत वर्ष पुरानो होला।
धेरै वर्ष पुरानो, धेरै वर्ष पुरानो,
बहुत पुरानो,
उहाँलाई थाहा छ नि।
धेरै वर्ष पुरानो सर यो। अन्त यो यसरी ड्यामेज भएको छ सर कि यो भित्र टक्क भाँचेको छ। अब माथिल्लोपट्टिकोले पनि यतापट्टि रुममा उनीहरूले सामानहरू हाल्नु सक्दैन, उनीहरू दुई तिनजना मान्छे भेला भयो भने उनीहरू टेन्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो घर दबिएकोले गर्दा चाहिँ अब यो दुइटै घरलाई चाहिँ पिलर उठाएर स्ल्याब गऱ्यो भने चाहिँ दुइटै घर चाहिँ अब हुन्छ भन्ने उनीहरूले जमिन दिन्छ।
हुन्छ हुन्छ, पछि ल बातचित गरौँ इलेक्सन पछि।
हेर्नुहोस् न भित्र पनि, अब भित्र पनि है
हजुर हुन्छ।
हेर्नु हुन्छ, हेर्नुहोस् न भित्र।
आउनुहोस् न, हेर्नुहोस् न भित्र। हामी त खाना पो खाँदै थियौँ कि। अब यो पनि सबै उयो छ नि, भुइँ पनि कहाँ
जानुहोस् न भित्र।
हेर्नुहुन्छ।
हजुर हजुर
भुइँ पनि सबै यो पनि यस्तो भयो,
हजुर, थाहा छ।
सबै चर्केर केही छैन।
लु जानु त तपाईँहरू, जानुहोस् तपाईँहरू।
डिमहरू पुरा भाँचेको रहेछ नि त। खराब नि हौ, अलिकति भुइँचालो आयो भने त घारापुर भयो भने त प्रब्लम हुन्छ।
त्यही कारणले गर्दामा म चाहिँ रम्बुकको सुनार रम्बुकको हो। मेरो चाहिँ अब सबैले नै तपाईँहरूमाथि नै।
हजुर, पुरै मक्किएको रहेछ नि त्यहाँ।
हुन्छ, यसपालि हामीलाई भोट दिनुहोस् है, जिताइदिनुहोस्, के के गर्नुपर्छ।
अन्त यो हेर्नुहोस् त, अब यो आमा छोरा मात्रै छ, उसको ज्यानको पनि फोटो छ, केही नभइकन चाहिँ ज्यान खसेको।
म त देखेको जस्तो पो लाग्यो त।
हेर्नुहोस् न, म फोटो पनि देखाइदिन्छु।
ए
अर्जुनको त अब सबलाई थाहै भएको कुरो है।
म चिनेको नि हौ, चिनेको हो।
त्यही त, आमा छोरा मात्रै छ कि अन्त बस्ती हामी चाहिँ
यस्तो झरप छ, आमा छोरा मात्रै छ नि त, रात हिउँदो केही भयो भने हो।
ए
अब भित्र यो पनि हेर्नुहोस् न, उयो यस्तो छ नि अब, केही पनि छैन।
सबै त फाटिसकेको रहेछ।
अब हुन त अब
त्यही त, यहाँ त
यहाँको भाइहरूले
सहायता गरौँ, मलाई तपाईँको एउटा भोट हालेर यसमा है विजय जिताइदिनुहोस् अनि मलाई एउटा तपाईँको आशीर्वाद दिनुहोस् होइन।
हजुर हुन्छ, तपाईँहरूकै हुन्छ, तपाईँहरूलाई नै
अनि हुन्छ हुन्छ, धन्यवाद दिदी। ल हामी आउँछौँ, ल हेरिरहेको छौँ सबै।
हुन्छ।
एक नम्बर।
ल है, तपाईँलाई मेरो एउटा बिन्ती छ है, सानो छ,
ल्याउनु।
उहाँ हुनुहुन्छ दाजु,
सानो भन्दा पनि एकदम ठुलो सहयोगको।
हेलो।
ए लगाइ त भाइ।
यता राखिदिनु।
ए
हस्, धन्यवाद।
साहब यहीँको हुनुहुन्छ?
हजुर, म यहीँको हो, बस्नु त पहिले माथि मात्रै हजुर, म समष्टि 1 नम्बर, तपाईँको 17 नम्बर 1को।
हाम्रो 27 नम्बर वडा नम्बर। हजुर, मलाई कसरी थाहा पाउँदैन भने म चाहिँ होसमा अब अहिले फिलहालमा निक्लिएको धेरै भएको छैन, 2 महिना भयो।
हजुर हजुर। ए अच्छा अच्छा अच्छा, आसाम राइफलमा हुनुहुन्थ्यो।
मेरो नाम हो नागसुत नर्मल लामा, 18 आसाम राइफल कोरमा।
अच्छा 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 अच्छा, 18 आसाम राइफल। कति भयो रिटायर हुनुभएको?
हजुर, कान अलि
कति बस्नु भयो रिटायर हुनुभएको?
रिटायर भएको 2 मन्थ।
हजुर हजुर, 2 मन्थ है। ल हाम्रो फौजले जसले चाहिँ हाम्रो देशलाई सुरक्षा गर्नुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ है, तपाईँहरूलाई एकदम धन्यवाद, धन्यवाद छ है।
Thank you. धन्यवाद। धन्यवाद सर।
र यसपालि मलाई मौका दिनुहोस् है, भाइलाई यो चिन्हमा भोट हालेर मौका दिनुहोस्, काम गर्ने एउटा मौका दिनुहोस् ल।
ए हुन्छ हुन्छ, हवस्
ल
एक नम्बरमै छ बडा।
हवस्, हजुर हजुर
म पनि फौजकै छोरा हो, फौजको चाहिँ बाउ चाहिँ फौजको हो।
हजुर हजुर।
ए नमस्ते दिदी। र यसपालि म सतरवानको एउटा क्यान्डिडेट छु है, सरकारी पक्षबाट टिकट पाएको।
बढेकोमा आइपुग्यो।
हजुर।
र एउटा छोरालाई, तपाईँको नयाँ छोरै हो, म राजनीति गर्ने मान्छे होइन है, त्यो झुटो भाषण गरेर केही नगरिकन जाने फर्केर जाने होइन, म समाजसेवा गर्ने एउटा मौका दिनुहोस् ल। एक नम्बरमा छ तपाईँले यो ल दिनुहोस्, के के हुन्छ विकासको कामहरू गरौँ, खाँचोहरूलाई पुरा गरौँ है।
चाहिँ हाम्रो
ल है नमस्ते दिदी। यसपालि हजुर तपाईँहरूलाई है ठुलो ठुलो सहयोगको खाँचो परेको छ मलाई है। यसपालि मौका दिनुहोस् नयाँ भाइलाई है। नेताहरूलाई बहुत बनाएर पठायो है, कसैले केही गरेन। यो चिन्हमा तपाईँले
गएर नि उता हाम्रो घरमा
हजुर
गएँ गएँ गएँ,
गएछ भयो
होइन,
तर पनि अब बुढीले बुढीलाई पनि मन दुखाउला,
त भयो
तपाईँहरू
म त गएर यहीँ थियो नि त अन्त दाजु।
बुढीले पनि म दुई नम्बर तपाईँहरू
आमा जस्तो हाम्रो मलाई आशीर्वादको खाँचो छ है तपाईँको, ल आशीर्वाद दिनुहोस् तपाईँले।
म त यहीँ घरमै छु।
हवस् धन्यवाद। आउनुपर्छ, सबैले आउनुपर्छ है। तपाईँ अस्ति आउनु भएको थियो एसएसजीमा नि? ए यहाँ हाम्रो बहिनीसँग धेरै कामहरू गरौँ ल, विकासको लागि हेऱ्यौँ, हलको लागि हेरेको छौँ।
ए यहाँ सटक्कै
हजुर हजुर एसएसजीमा है।
तपाईँहरूको गऱ्यो है।
बाई।
हजुर हजुर ल है तपाईँलाई
ए हुन्छ,
ल
तपाईँहरूको विचार एकदम राम्रो लाग्यो। मैले सोनातिर भने पनि है।
हजुर यसपालि मौका दिनुहोस् न,
उसले पुरा मन पराएको छ बोलेको।
हजुर, त्यही त दाजुको साह्रो राम्रो ए
आउनुभएको छ सर पनि, को सर आउनुभएको छ?
एउटा मौका दिनुहोस् है। यहाँ त अब हामीले चाहिँ सबैलाई जिताएर पनि पठायौँ, कसैलाई जेललाई हान्नु भने पनि त्यसमा हामी सबैलाई भोट दियौँ हामीले, कसैले पनि हामीलाई तर झुटो आश्वासन मात्रै भयो। त्यही कारणले गर्दा काम गर्ने मौका चाहिँ यसपालि पाएको छु है। भाषणले होइन हातले भनेर मैले भनिरहेको छु, यस कारण तपाईँले ल आशीर्वाद
हुन्छ। मैले सोनादिदीको कुरा गरेँ, साह्रो राम्रो लाग्यो भनेको क्या मैले।
हजुर हजुर हजुर
बसौँ न, धेरै कुराहरू छ।
हामी आउँछ।
हजुर तपाईँहरूको लागि एकदम हामीले धेरै धेरै प्रोजेक्टहरू लिएर आउन सक्छौँ।
हुन्छ
हुन्छ हस् धन्यवाद ल।
ल हुन्छ भाइ।
हुन्छ।
सर आउनुभएको छ नि हाम्रो, हजुर सोलमान सर पनि आउनुभएको छ नि।
ए
अस्ति पनि आएर मिटिङहरू गर्नु।
भएन
यहाँभित्र नबस्नु।
बाजे भाइ भाइ टिकट राख्नुभएको छ नि है। के अरे यसमा छ है सरकारको पक्षबाट विभिन्न छ सब्जेक्ट, म त नेता होइन, राजनीति गर्ने पनि होइन, भाषण गर्ने हो, एउटा सामाजिक काम गर्ने, सबैको सानो सानो कुराहरूलाई अगाडि बढाउने र काम गर्ने एउटा मौका दिएको छ क्या मलाई। म पनि माइनोरिटी, ए माइनोरिटीबाटै भएको।
माइनोरिटी यता, माइनोरिटी यता, माइनोरिटी
है।
अथवा
हामी विषय भरोसा राम्रो छ।
प्रसन्नको चाहिँ
उयो नि
उहाँसँग अस्ति बात भएको छ। मैले अस्ति प्रार्थना गरेँ, सरले गरेको, मैले अस्ति भनेको।
ए नमस्ते बहिनी, ल है एउटा तपाईँलाई एउटा दुःख दिन आएको छु है।
हुन्छ। ए हुन्छ हजुर।
र यसपालि
ए हजुर।
हामी पनि एउटा
ए हजुर, सेक्रेट हार्ट चर्चमा होला है।
हजुर, हामी सेक्रेटरी।
है, यता हाम्रो सर फादर सोलोमन सर र सर पनि
म फादर सोलोमन।
ए, फादर सोलोमन
है। ए हजुर, देख्छु देख्छु।
युट्युबमा हेर्नुहोस् न, सोलोमन सुब्बा भनेर हेर्नुहोस्।
कम्प्लेक्स चाहिँ सानो टक्कै नम्बर है।
अहिले पो त र यहाँ हाम्रो माइनोरिटी बोर्ड चेयरम्यान उहाँ हुनुहुन्छ। नमस्ते, आज हामी 27 नम्बर वार्ड अनि 28 नम्बर वार्ड हामीले भिजिट गऱ्यौँ। यहाँका हाम्रा सम्पूर्ण साधारणदेखि लिएर सबै जनताहरूलाई अनि हाम्रो भोटर्सहरूलाई भेट्न पायौँ अनि धेरै धेरै समस्याहरू पनि देखा परेको छ है। उहाँको सानो सानो बुनियादीदेखि लिएर ठुलो ठुलो समस्याहरू छ। हामीले आज हाम्रो भोटर्सहरूलाई, हाम्रो आफ्नो दाजुबहिनी आफन्तहरूलाई भेट्ने मौका पायौँ र यसमा उहाँको सबैको प्रतिक्रिया एकदमै राम्रो अनि उहाँहरूले केही न केही एउटा मौका दिने र साँच्चै नै सदर एकलाई एउटा मोडल समष्टि बनाउनुको निम्ति उहाँले ठुलो ठुलो सहयोग गरिदिन्छु भन्ने एउटा हामीलाई आश्वासन अनि उहाँहरूले वचनबद्ध गरेकोमा म एकदमै आशावादी छु अनि धेरै धेरै खुसी छु।
फादर, तपाईँ पनि उहाँ सँगसँगै अब सपोर्टमा घुम्नु हुँदैछ है, तपाईँको एउटा के अनुभव छ यस?
नमस्ते सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई। 26 तारिक हाम्रो इलेक्सन भइराखेको छ, जिटिएको चुनाव। अनि आज हामी विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा गएर हामीले भोट माग्ने क्रममा पहिलोचोटि हो यो मेरो कि हामीले कसै नेतालाई लगेर भोट माग्दै गएको र अहिलेसम्म हामी भोटमा उठेको पनि छैनौँ, भोट मागेको पनि थिएनौँ। तर पहिलोचोटि हाम्रो क्यान्डिडेटलाई लिएर जाँदै गर्दाखेरि धेरै मान्छेहरू चाहिँ प्रत्येक भोटमा ढाँटिएको र प्रत्येक नेताहरूले आश्वासन दिएर काम नगरेको कारणले गर्दा सबैको जनगुनासो त्यही सुन्न आयो कि धेरैजनाले एउटै हल मात्रै 6-7वटा पार्टीले आएर भिजिट गरिदिएर पनि अहिलेसम्म पनि त्यो पुरा नभएको, इलेक्सन जितिसकेपछि नेताहरू देखा नपरेको यस्तो जनगुनासोहरू धेरै देखा पर्यो। र तपाईँहरू सबैजनालाई थाहा छ, हामीले विभिन्न ठाउँहरूमा अहिलेसम्म भोटमा नउठी पनि, हामीले भोट नमागी पनि धेरै काम गरिराखेका छौँ, जनताको सेवा गरिराखेका छौँ। म चाहिँ यति भन्छु, मर्नुभन्दा अगाडि राम्रो काम गरेर जानु चाहिँ हाम्रो योजना हो। त्यसले गर्दा आज जति पनि हाम्रो यहाँनिर यो क्षेत्रहरूमा हामीले जनगुनासोहरू देखेको छौँ, निश्चय नै हामी यसलाई कहीँ न कहीँ कतै न कतैबाट सहयोग पुर्याउने एउटा वचन दिँदछु म। यद्यपि म आफै स्वयं भोटमा उठेको छुइनँ, तर देवेन्द्र राईको लागि हामीले भोट मागिराखिदिएको छौँ। र म यति पनि भन्न चाहन्छु कि हामीले चाहिँ आश्वासन होइन, हामी प्रतिज्ञा गर्छौँ, जे गर्नु सक्छौँ त्यही भन्छौँ, नसक्ने कुराहरू हामी कहिले पनि ठुलो सपना देखाउँदैनौँ। र अहिलेसम्म अब 27 र 28 हामी घुम्दै गर्दा धेरै राम्रो रेस्पोन्सहरू पनि आएको छ, धेरै जनगुनासोहरू पनि छ, धेरै यहाँनिर खाँचो र अभावमा परेको व्यक्तिहरू पनि छ। सबभन्दा बेसी चाहिँ मान्छेको यहाँनिर समाज चाहिँ अहिलेसम्म पनि समाजका मानिसहरू समाज घरहरू विहीन बसिराखेको र समाजलाई चाहिने थोकहरू यस्तो विभिन्न कुराहरूको चाहिँ अभाव भएको छ। र हाम्रो तर्फबाट भोलिको दिनमा निश्चय नै जुनसुकै स्थितिमा चाहे भोट हारोस् चाहे जितोस्, फेरि पनि यो गाउँमा आएर हामी भोलिको दिनमा यो गाउँहरूमा यसरी समाजसेवा गर्नेछौँ।